अब मलाई ट्रान्सफर यसरी कसै पनि, कुनै पनि कर्मचारी नहोस्। अब कुनै पनि कर्मचारी यसो नहोस्। म कैलाश राई। आज मेरो यो कार्यालयमा अन्तिम दिन हो र म भोलिदेखि दार्जिलिङ जाँदैछु र मलाई जुन प्रकारले सरुवा ट्रान्सफर भएको छ, म त्यसलाई स्वीकार गर्दछु। र मैले 2001मा स्वर्गीय सुभाष घिसिङज्यूको शासनकालमा स्वर्गीय बीके राईको अनुरोधमा म नेपालमा काम गरिरहेको थिएँ, एउटा राम्रो काम गरिरहेको थिएँ। उहाँले तपाईँहरू जस्तो मान्छे आएर मिरिकमा बसिदिनुपर्छ भन्नुभएको थियो र मैले ती सबै कामहरू छोडेर मैले मिरिकलाई माया गरेर यहाँ आएँ। अनि मैले सकेको जति, मेरो क्षमता भएको जति मिरिकलाई दिएँ आजसम्म। र मैले आज पुरस्कारै भनौँ यो यसरी पाएँ। यद्यपि मैले मिरिकवासीको, सबै मिरिकवासीको धेरै माया पाएको छु। म तपाईँहरूको गुण कहिले पनि भुल्ने छैन।
म जहाँ गए पनि, जहाँ रहे पनि मिरिकलाई सदैव माया गर्नेछु, सम्मान गर्नेछु र मेरो कलाको क्षेत्रबाट म मिरिकलाई चिनाउने मेरो जुन प्रयास छ त्यो जारी नै रहनेछ। र म अब आज मेरो यो यहाँको अन्तिम दिन हो र यही कार्यालय, जुन कार्यालयको सुरुवातदेखि नै हामी छौँ, दुःख त लागेको छ यसरी छोडेर जानुपर्दा। यद्यपि मैले यो पालन गर्नुपर्ने औपचारिकता छ अफिसको र जाँदैछु। फेरि पनि तपाईँ सबैलाई मैले मिरिकवासीको कसैको मन दुखाएको छु भने हार्दिक क्षमा याचना गर्दै म तपाईँहरूबाट आज बिदा हुन चाहन्छु। धन्यवाद।
18 तारिक बिहान हाम्रा सौरेनीका सभासदले यो लेटरमा, मेरो ट्रान्सफर अर्डरमा 18 तारिक मेन्सन गरिएको छ। तर यो मेरोमा नआइकन, म्यानुअली नआइकन र अनलाइन पनि नआइकन अरुण सिक्चीज्यू जो सभासद हुनुहुन्छ सौरेनीको, हाम्रो जिटिए कर्मचारी सङ्गठनको म सदस्य, एउटा एक्जिक्युटिभ मेम्बर भएकोले त्यहाँ छु र ग्रुप छ। त्यो ग्रुपमा उहाँले 18 तारिक बिहानै हाल्नु। अनि अफिसियल त अफिस मार्फत आउनु पर्ने हो। सभासदकोबाट एक्साइटेड भएर उहाँले हाल्नु भएपछि मैले उहाँलाई बधाई दिएँ, मेरो ट्रान्सफरको निम्ति कसरत गर्नु भएको निम्ति तपाईँलाई धन्यवाद भनेर मैले दिएँ। अनि उहाँले जवाब दियो मलाई, तपाईँहरू जुन थालमा खानुहुँदैछ त्यही थालमा भन्ने अशिष्ट शब्द। मैले जुन कुरो भने त्यो कुरो चाहिँ सत्य हो। जब म लङ्बीमा गएँ र लङ्बीमा गएर ती श्रमिकहरू, जुन श्रमिकले आफ्नै भूमिमा काम गरेर एकजना लिज होल्डर, सबले मालिक भन्ने गर्छन् यी कमानका कम्पनीलाई, मालिक होइन, मालिकको अर्थ त अरू हुनुपर्ने हो, आफ्नै जग्गा, उनीहरू त लिज होल्डर हुन्। उनीहरूलाई एउटा सरकारको एडभाइजरी अनुसार 16% बोनस दिनुपर्छ भन्ने जुन कुरा राखेका थिए, त्योले उनीहरूले अवहेलना गर्यो। बाध्यतावश उहाँहरू श्रमिकहरू अनसनमा बस्न पर्यो र त्यो दिनहरू बित्दै जाँदा उनीहरूको कुनै निर्णय नआएपछि, उहाँहरूको न्याय नभएपछि चारैतिरबाट कलाकारहरू गए। त्यसमा म पनि एउटा श्रमिकको छोरा हुनको नातामा एउटा नैतिक समर्थनको निम्ति गएँ र केही शब्दहरू बोलेँ, जुन शब्दहरू, वाक्यहरू एकदम मेरो सकारात्मक थियो। मालिकहरूप्रति, ओनरहरूप्रति, कम्पनीप्रति पनि मेरो एउटा अपिल थियो। उहाँहरू भनेको तपाईँहरूको परिवार हो, तपाईँ अभिभावक हो, तपाईँले गरिदिनुपर्छ भन्ने राम्रा कुराहरू राखेको थिएँ मैले। त्यस दिनदेखि म टाढो भएँ र केही व्यक्तिहरूको फोन आयो, जहाँ जानुपर्ने थियो के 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 भन्ने। त्यसपछि 17 तारिक एउटा मिटिङ भयो यहाँ मिरिकमा, केही जाति हितको निम्ति, क्षेत्र हितको निम्ति सचेत व्यक्तिहरू यहाँ ब्लू ल्यागुनमा भएको थियो सभा। र त्यो सभामा म पनि एउटा के रहेछ बुझ्नलाई, उहाँहरूको उद्देश्य के रहेछ भनेर त्यहाँ पनि म बुझ्न गएको थिएँ, जो मैले मेरो पोस्टमा त्यो पनि मेन्सन गरेको छु, किनकि कतिले यहाँ स्पष्ट छैन कुरा भन्ने कुरा लङभ्यू अनि त्यो 17 तारिकको म मिटिङमा एटेन्ड गरेको थिएँ। त्यसपछि मेरो 18 तारिक बिहान हाम्रा सौरेनीका सभासदले यो लेटरमा, मेरो ट्रान्सफर अर्डरमा 18 तारिक मेन्सन गरिएको छ। तर यो मेरोमा नआइकन, म्यानुअली नआइकन र अनलाइन पनि नआइकन अरुण सिक्चीज्यू जो सभासद हुनुहुन्छ सौरेनीको, हाम्रो जिटिए कर्मचारी सङ्गठनको म सदस्य, एउटा एक्जिक्युटिभ मेम्बर भएकोले त्यहाँ छु र ग्रुप छ। त्यो ग्रुपमा उहाँले 18 तारिक बिहानै हाल्नु। अनि अफिसियल त अफिस मार्फत आउनु पर्ने हो। सभासदकोबाट एक्साइटेड भएर उहाँले हाल्नु भएपछि मैले उहाँलाई बधाई दिएँ, मेरो ट्रान्सफरको निम्ति कसरत गर्नु भएको निम्ति तपाईँलाई धन्यवाद भनेर मैले दिएँ। अनि उहाँले जवाब दियो मलाई, तपाईँहरू जुन थालमा खानुहुँदैछ त्यही थालमा भन्ने अशिष्ट शब्द प्रयोग गरे। अनि मैले भने, यसरी एउटा पोस्टमा, त्यो पोस्टमा मैले लेख्दा मात्रै उहाँलाई सह्य भएन। सङ्गठनको जिम्मेवार व्यक्तिको लेखाइ, म पनि एउटा हिमायती हो गोर्खाल्यान्डको भनेर यो पोस्टमा लेखेको, यो चाहिँ उसको लागि एकदम ठुलो भयो र उहाँले बिहान 6 बजी हाम्रो ग्रुपमा हालिदियो। अनि यो कारण त यो हो नि त, अनि यसलाई पनिसमेन्ट ट्रान्सफरै त भन्नु, म त लङ्बीदेखि टार्गेट थिएँ। फेरि म यहाँ म अफिसमा छु, यहाँ एनसी डिपार्टको मिरिक ब्रान्च अफिस अन्तर्गत मेरो त ट्रान्सफरको सबै परिबन्ध भएको मैले त्यहाँबाट केही व्यक्तिबाट थाहा पाएँ अनि अनाधारित रूपमा। र मेरो बदली को राख्ने त्यो पनि सबै निश्चित भइसक्यो, खबर पनि पाइसकेको थिएँ। यद्यपि मैले यो होइन होला भन्ने सोचेको थिएँ, तर 18 तारिकको यहाँ अर्डर छ, 18 तारिक बिहानै सभासदको हातबाट चाहिँ आउनु भनेको त त्यो त एकदम यसलाई के सम्झिनु र मैले यसलाई भिक्टिमाइज ट्रान्सफरै सम्झेको छु। र भिक्टिमाइज ट्रान्सफर त यो नै हो नै, किनकि म मात्रै त मलाई मात्रै टार्गेट गर्नु। र अघि सन्दर्भ आयो नि हाम्रो पिआरओ साहेबले भन्नुभएको, मेरो प्रमोसन ट्रान्सफर हो यो, एकदम रेगुलर ट्रान्सफर भन्नुभएको छ, त्यो उहाँको विचारमा ठिकै होला। तर विषयवस्तु चाहिँ यस्तो छ, उहाँलाई कसरी विभागीय अधिकारीहरूसँग सोधपुछ मेरो विषयमा जानकारी लिएर दिनुभएको स्टेटमेन्ट हो या उहाँहरू पार्टीको मान्छे मिलेर दिएको स्टेटमेन्ट, त्यसमा चाहिँ उहाँको यो अर्डर र उहाँको स्टेटमेन्ट चाहिँ कन्ट्रास्ट छ क्या, परस्पर विरोधी बयान छ। उहाँले मलाई प्रमोसन ट्रान्सफर भन्नुभयो। मेरो पहिलो अपोइन्टमेन्ट चाहिँ यो हो। यो अपोइन्टमेन्ट मैले 1 जुलाई 2001 मा पाएको। त्यसमा मेरो डेजिग्नेसन छ Shri Kailash Rai, male vocalist and assistant director छ मेरो।
असिस्टेन्ट डिरेक्टर मिरिक ब्रान्चको?
मिरिक कल्चर युनिटको। त्यति बेला हामी 11 जनाले अपोइन्टमेन्ट पाएका थियौँ। अनि त्यस बेला पनि म यो राजनीतिकको भाजनमा परेको मान्छे हो। मेरो सबै योग्यता हुँदा पनि म कसैको अघि शिर चाहिँ नझुकाउने मान्छे हो। म कलाकार थिएँ, कलाकार। अनि म एउटा कलाकारको रूपमा बसेँ र पछि बिरै काइँला सुब्बा हुनुहुन्थ्यो। उहाँ पछि उहाँ गइसकेपछि 2007मा गइसकेपछि मलाई इन्चार्ज बनाइयो। त्यहाँ मेन्सन गरेको छ होइन, मेमो रेफरेन्स नम्बर 425, मिरिक ब्रान्च अफिस यो छ, कैलाश राई म यहाँको इन्चार्ज भएँ र अहिलेसम्म पनि म थिएँ। र अहिलेको अर्डरमा चाहिँ म फ्लुटिस्ट छु, सिम्पल फ्लुटिस्ट मात्रै छु, मेरो इन्चार्ज छैन। अनि म अब कसको अन्डरमा काम गर्नु जाँदैछु भने मभन्दा जुनियर शिबु गतराज हुनुहुन्छ अहिले दार्जिलिङमा इन्चार्ज हुनुहुन्छ, उहाँको अन्डरमा जाँदैछु। यो अवस्थामा म प्रमोसन ट्रान्सफर हो कि यो डिमोसन भएर म ट्रान्सफर हुँदैछु।
भनेपछि इन्चार्जबाट चाहिँ तपाईँ एउटा साधारण कर्मचारी।
हजुर। हजुर, मैले यो कुरो जनाउनुपर्छ। मैले उहाँहरूलाई यो कमजोरी देखाउनु भन्दा पनि आउँदो दिनहरूमा कुनै कर्मचारीमाथि यस्तो हेलचेक्राइ काम नहोस् भनेर म आफ्नो निम्ति कानुनी रूपमा यो लड्नु सक्छु। मेरो निम्ति धेरै मान्छे आइदिएका छन्, पछि छ र इलेक्टेड पर्सनहरू पनि छन्, जिटिएमा वर्तमान सभासदहरू पनि छन् मेरो पक्षमा। उहाँहरूले मलाई साथ दिएर लिगल एक्सपर्टहरूले पनि मलाई यो एगेन्स्टमा सहयोग दिने विचार गरेका छन्। तर मैले भनेको छु यो मेरो विषय हो, तपाईँलाई धन्यवाद छ, म एकचोटि अफिसियली मेरो लेभलले कुरा गर्छु भनेको छु र म जाँदैछु। सोमबार मेरो अन्तिम दिन हुन्छ ह्यान्डओभर टेकओभर, त्यसपछि चाहिँ म जानेछु दार्जिलिङ गएर म उहाँहरूसँग जानकारी लिनेछु, अधिकारीहरूसँग। र म स्पष्ट गर्न चाहन्छु, उहाँले जुन भन्नुभएछ पिआरओ साहेबले, यो चाहिँ उहाँहरू बुझाबुझ नभएको हो या यो विषयमा पोलिटिकल्ली मात्रै उहाँहरूको भनाइ हो र यस्तो चाहिँ कन्फ्युज भइरहेको चाहिँ आज म यो कन्फ्युज चाहिँ मेटाउन चाहन्छु। यो त अब कस्तो हो भने यो भारतको सङ्घीय व्यवस्थामा एउटा कर्मचारीको मौलिक अधिकार हो, हरेक सिटिजनको मौलिक अधिकार हो र त्यो वेस्ट बेङ्गल सर्भिस रुलमा पनि छ। त्यही पनि हामी त पूर्ण रूपमा सरकारी छैनौँ, हामी पेमेन्ट कर्मचारी हौँ र पेमेन्ट कर्मचारीलाई उहाँहरूले गर्ने भनेको धेरै म मात्र होइन, आजभन्दा धेरै कर्मचारीहरूलाई यसरी पनिसमेन्ट ट्रान्सफर दिइएको छ। मैले सुन्दाखेरि लङ्बीमा पनि मात्र एकजना यो युनियनमा खट्यो भनेर चिया कमानको श्रमिकको पक्षमा एकजना लेडी खटेकोमा चाहिँ उसको बाउलाई पनि पनिसमेन्ट ट्रान्सफर फरेस्टबाट माथि हेल्थ कता दार्जिलिङ पुऱ्याएको छ अरे। हेर्नुहोस्, यति सीमित स्यालेरीमा त्यो मान्छे, त्यो कर्मचारी त्यहाँ कति दुःख पाउँछ। एउटा उहाँहरू नियमको विरुद्ध त गइहाल्नु भएको छ, मानवतालाई पनि कुल्चिनु हुँदैछ। त्यस्तो हुनु हुँदैन, जो भयो अब हुनु हुँदैन र सक्नुहुन्छ भने तपाईँहरूलाई उहाँलाई यथाशीघ्र त्यहाँ ल्याउनुहोस् भन्ने म चाहन्छु। म चाहिँ स्वीकार गरेर उहाँहरूको चुनौती स्वीकार गरेर दार्जिलिङ जाँदैछु।
म हिम्मत गरेर निस्केको मान्छे हो र मलाई जुन पोलिटिकल उसको लाञ्छना लगाएछ, अब मेरो समय आएको छ, म खुलेर अब निस्किनेछु। जुन यहाँनिर विसङ्गतिहरू भइरहेछ, बेतिथि बेमिति कामहरू भइरहेछ, त्यसको म ओपनली विरोधमा उठेको हुन्छु। यो हाम्रो पहाड हो, हाम्रो क्षेत्र हो। यहाँ सही मान्छे, सही काम भएको हुनुपर्छ। उहाँहरूलाई जिम्मेवारी छ नि त, प्रशासनिक जिम्मेवारी दिएको छ, उहाँहरूले सही प्रकारले काम गर्नु पर्यो त। म अहिले पनि यसलाई म माथि नपुर्याइकन, म धेर चढाइ बढाइ नगराइकन म जान्छु। म सोमबारको दिन मेरो अन्तिम दिन हुनेछ मिरिकमा। त्यसपछि चाहिँ म मङ्गलबार चाहिँ म जोइन गर्दैछु र त्यहाँ गएर म हेर्छु, यसको म स्पष्टीकरण माग्छु अधिकारीहरूलाई। म प्रमोसन भएर भनेर भनिएको छ, प्रेस जारी गरिएको छ, म के हो भनेर उहाँहरूसँग, अधिकारीहरूसँग जानकारी लिन चाहन्छु। तपाईँहरू सही बस्नुहोस्, सही काम गर्नुहोस् र तपाईँहरूलाई यसरी हेर्नुहोस् है, फेरि कर्मचारीको पनि वर्गीकरण छ यहाँ क्या। अब सोझा सोझा कर्मचारीहरू ट्रान्सफर हुन्छ, कोही कर्मचारी अब ठेका गरिरहेछ, कन्ट्र्याक्ट गरिरहेछ, हिँडिरहेछ, अफिसै आएको छैन, उनीहरूलाई छैन। त्यस्तो पनि अवस्था हो। म हरेक प्रोग्राम, जस्तो यो मिटिङ छ, म आइतबार शनिबार हाम्रो छुट्टी छ, मेन्टेन गरिदिन्छु। कतिजना कर्मचारीहरू त्यस्तो छ त नि। अब त्यसको सूची भन्नु परेको आवश्यकता परेकोमा म गर्नेछु। अब त्यस्तै त छ, पोलिटिकल संरक्षण छ, पार्टीको त्यस्तो काम गर्छन् जुन चाहिँ सही होइनन्। र यसरी मान्छेले प्रशासनिक दायित्व लिएपछि यसरी भेदभावको गर्नु हुँदैन भन्ने लागेको छ। र आउँदो दिनमा जिटिए व्यवस्थाले जो छ तपाईँहरूले चलाइराख्नु भएको छ, तपाईँहरूले सही ढङ्गले चलाओस् भन्ने मेरो सुझाव छ। किनकि मैले यसलाई म माथि उचाल्न चाहने यतिमै मलाई धेरै सहयोग छ, धेरै हाम्रा मान्छेहरूको साथ सहयोग छ। यद्यपि मैले उहाँहरूलाई आभार प्रकट गरेर मेरो मप्रति सहानुभूति साथको निम्ति आभार प्रकट गर्दै यो चाहिँ अब म एकजना जिटिए कर्मचारी र यहाँ जिटिए प्रशासनको परिवारको एक सदस्य हुनुको नाता पनि यहाँ जाँदैछु।